जो एकजना आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँको आश्रममा कमिलालाई पनि खान पर्छ भनेर चिनी छरिदिनुहुन्छ, चराहरूलाई खान पाउनुहुन्छ। म उहाँको एकचोटि टाइमलाइन हेरिदिन आग्रह गर्छु। उहाँले भन्दै हुनुहुन्थ्यो कि पहिचानको बारेमा हामीले गलत ढङ्गले बुझेका रहेछौँ। पहिचानवादी होइन भनेर कसैले पनि भन्छ भने त्यो मान्छे नै पहिचान सबैको चेतनाको दृष्टिले उच्चतम स्थानमा रहेको जिल्ला हो। त्यहाँका नागरिकहरूले यो बुझ्नुहुनेछ र यो मर्मलाई आत्मसात गर्दै हाम्रो नेपाली पार्टीले अहिले लिएको निर्णयको म विनम्रतापूर्वक स्वागत गर्न चाहन्छु। यो सचेतनापूर्वक लिनुभएको निर्णयले। तर अहिलेको गृहमन्त्री भन्ने फलहरूको नाइके जसका विरुद्ध दायरी दरखास्तै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन। त्यो एमालेमा शेरबहादुर तामाङजी अलिकति बोली चिप्लिएर तपाईँको चाहिँ मिस्टेक भयो भन्दा भन्दै पनि केपी ओलीज्यूले उहाँलाई तुरुन्तै हटाइदिनु भयो। मोहन सरले प्रस्तुत गर्नुभएको विज्ञप्ति अनुरूप जुन छ सोप्रति सही समयमा सही निर्णय, ऐतिहासिक निर्णय लिनुभएकोमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कतिपयले भन्न सक्ला कि हाम्रो नेपाली पार्टीले समर्थन जनाउँदा फरक कति प्रतिशतमा पर्न सक्छ भन्न सकिन्छ, तर हो के भने जहिले पनि सत्य सानो हुन्छ सुरुमा, तर त्यो सानो आकारमा सानो सङ्ख्यामा रहेको बेलामा गर्न सक्ने अत्यन्त कठोर, निर्मम र ऐतिहासिकताका दृष्टिले साँच्चै उपयुक्त निर्णय जसले लिन सक्छ त्यो सानो रूपमा रहेको सङ्ख्या सुनिश्चित छ। दलहरू सबै डराएका छन् र यो पटक साँचो अर्थमा, सही अर्थमा जनताको एउटा आवाज संसदमा पुग्नेछ जो थपडी मात्रै बजाउने हुनेछ। फेगिनज्यूलाई शुभकामना पनि छ, जनतालाई पनि शुभकामना छ। लिनुभएको निर्णयले अन्ततः युद्ध जित्यो। बानर सेना धेरै ठुलो थियो। रामायणको एकजना मात्रै रामले लिएको निर्णय र उहाँलाई सघाउन लक्ष्मणले लिएको, भरतले लिएको निर्णय, त्यो उपयुक्त समयमा लिएको उपयुक्त निर्णय, त्यो निर्णयलाई हेर्दा सङ्ख्यामा ठुलो भएकाहरूले जुन हाँसो गरेका थिए त्यो हाँसो अन्ततः आँसुमा परिणत भयो। हाम्रो नेपाली पार्टीले ऐतिहासिक कालक्रममा लिएका यस्ता कैयौँ निर्णयहरू छन् जुन निर्णयले यो मुलुकको कोसेढुङ्गा साबित हुने गरिकनको इतिहास लेख्नेछ। अहिले पनि प्रदेश सभामा सांसदहरू हुनुहुन्छ हाम्रो नेपाली पार्टीको तर्फबाट, मन्त्रालय पनि सम्हालिरहनु भएको छ, असल कामहरू गर्नुभएको छ। गलत काम हुन नदिनका लागि त्यहाँ पहरेदार बनेर उभिनु भएको छ जनताको तर्फबाट। यो खरो उठिसकेको पार्टी हाम्रो नेपाली पार्टीको अघिल्लो महानिर्वाचनमा भएको अत्यन्त छोटो समयका बीचमा पनि प्रचार प्रसार जे जति थियो त्यसका बावजुद पनि पाएको जनमत धेरै ठुलो छ र इरानमा हाम्रो नेपाली पार्टीको तर्फबाट त्यहाँ साथ, समर्थन, सहयोग, शुभकामना, शुभेच्छा व्यक्त गर्नुहुनेहरूको धेरै ठुलो सङ्ख्या छ। त्यति मात्र होइन, कुनै पार्टीको सदस्य भइरहनु पनि जरुरी छैन असल काम गर्ने। म आफै पनि हाम्रो नेपाली पार्टीमा आबद्ध छैन, तर गरेका असल कामहरूको प्रशंसा गर्दै गर्छु। मनमोहन अधिकारीज्यूले गर्नुभएको, लिनुभएको निर्णय जति बेला गाउँ गाउँबाट उठाउने मालको भूमिकर, जन्म दर्ता, मृत्यु दर्तामा पालिकाहरूले लिने रकम सबै अर्थ मन्त्रालयमा आउँथ्यो, केन्द्रमा आउँथ्यो। उहाँले इतिहासमा पहिलोपटक यो काम गरिदिनु भयो कि त्यो रकम पहिलो चरणमा 75% गाविसमै रहने गरिकनको व्यवस्था मिलाइदिनु भयो।
त्यसलाई इतिहासमा जोसुकै सरकार आए पनि अब कसैले मेटाउन सक्दैन। त्यो मन नपरेको पार्टी वा नेताले गरेको भए पनि राम्रो काम राम्रै। उहाँले वृद्ध वृद्धाहरूका लागि ल्याउनु भएको जुन कार्यक्रम थियो सामाजिक सेवा सुरक्षाका कार्यक्रमहरू, ती कार्यक्रमहरू हटाइदिने हो भने अब बन्ने सरकारले हटायो भने त्यो सरकारले त्यसपछिको चुनाव हार्नेछ, यो निश्चित। किनकि युवाको नेतृत्वले यस्तो नयाँ काम र नयाँ विचार गर्छ, त्यसलाई पछि आउने विरोधीले पनि मानेनन् भने विरोधीकै अन्त्य हुन्छ। त्यसैले गलत गलतै हुन्छ, सही काम सङ्ख्या जन्म कहिले भयो यसमा भर पर्दैन र महत्त्वपूर्ण रूपमा देशैभरि साथ समर्थन सहयोग शुभेच्छा राख्नुहुने हाम्रो नेपाली पार्टीका जस्तै इलाममा रहनुभएका साथीहरू, उहाँहरूले गर्ने आह्वान इलाममा एउटा कोसेढुङ्गा स्थापित हुने गरिकन कार्य गर्नेछ। अब अर्को महत्त्वपूर्ण कुरा, अहिले हामीले इलाममा स्वतन्त्र नै किन दलहरूको तर्फबाट होइन, जनताले चुन्नु पर्यो। स्वतन्त्रलाई यो पटक इलाम दुईमा मतदान गर्नुपर्छ, मत प्रयोग गर्नुपर्छ भन्ने निष्कर्षमा हाम्रो नेपाली पार्टी किन पुग्यो? मेरो अब्जर्भेसन बाहिरबाट त्यो हो के भने अहिले तपाईँले एमालेको कुनै उम्मेद्वारलाई जिताइदिनु भयो भने उसको एउटै काम हुन्छ, संसदमा पुगेर ताली बजाउनु, त्यो बाहेक अर्को उसको कुनै काम हुँदैन। कङ्ग्रेसलाई जिताइदिनु भयो, भाउजूको कृपाबाट उम्मेद्वार बनेको कङ्ग्रेसको एउटा उम्मेद्वार जो ठेकेदार हुन् पेसाले, उनले पैसा बटुलेर भाउजूलाई दिने मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। र संसदमा कङ्ग्रेसले जे भन्छ त्यसमा आँखा चिम्लेर थपडी बजाउने मात्रै। मान्छेहरूले भनिरहेका छन् कि त्यहाँ फेगिमज्यू लिम्बू समुदायको हुनुहुन्छ, जनजाति समुदायको हुनुहुन्छ। यो जात जातिका कुरा गर्नेहरू सबै कुजात हुन्। जात जातिका कुरा गर्नेहरू कुजात हुन्। कहीँ कुजात भन्ने छ भने हुन्छ। सबैभन्दा पहिलो पहिचान भनेको नेपालीको पहिचान, नेपालको पहिचान, सर्व पहिचान र समभाव। हामी क्षेत्री ब्राह्मण हुने पनि देवेन्द्र फेगिमज्यूलाई पहिचानको पक्षमा यो पटकको मत प्रयोग गरौँ किन भनिरहेका छौँ? यसकारण भनिरहेका छौँ कि मैले, मेरो परिवारले, मेरो समुदायले, म क्षेत्री ब्राह्मणहरूले हिजो हजुरबुवा हजुरआमा आमा बुवाको किरिया बसेको बेला, छोपो ओढेर किरिया बसेको बेलामा क्षेत्री बाहुनको किरिया पुत्रीका मुखमा मासु कोच्याइदिने यिनै काङ्ग्रेस, एमाले र माओवादीहरू हुन्। यिनीहरूले मेरो पहिचानमाथि धावा बोलेका छन्। मेरो पहिचानमा धावा बोल्ने र अहिलेको संविधान जारी गरेर हाम्रो नेपाली चेलीबेटीहरूलाई बलात्कार गरेर मार्दा पनि मुद्दा नलाग्ने एमसिसीको 6.8 जुन छ त्यसलाई स्वीकार गर्नेहरूले विदेशीको पहिचान स्वीकार गरेका छन्। एमसिसीको 6.8 ले त्यतिकै भनेको होइन। All of the stars and former stars of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. प्रश्न भनेको छ, नेपालीको पहिचान अन्त्य गर्ने दिशातर्फ गएका, अहिलेसम्म सरकारमा रहेका, पहिला सरकारमा भएका यी सबै दलहरू बेग्ला बेग्लै नाम गरेका एउटै दल, बेग्ला बेग्लै नाम गरेका एउटै दलहरूको एउटै उद्देश्य छ, चुनावमा सकेसम्म बढी खर्च गर्ने, त्यो खर्च चुनाव जितेपछि असुल उपर गर्ने, 6-6 करोड रुपियाँ सांसदले लिने। हुन त हामी अधिवक्ताहरूले नै केही समय अगाडि अन्तरिम आदेश जारी गराएर देशको सातवटै प्रदेशका संसदहरूले र सङ्घीय संसदले पनि त्यो लुटी खाने गरेको 6 करोड रुपियाँ प्रति सांसदको त्यसलाई हामीले रोकिदिएका छौँ। त्यो अहिले कार्यान्वयनमा छैन। यसै काम हिजो आज एउटा पिउँसो कुनै पार्टीले गर्थ्यो भने त्यो सरकारमा गएर त्यसले यसलाई धेरै ठुलो सडकमा फुलमाला लाएर हिँडिरहेको हुने, हामीले जे काम गरेका छौँ त्यति काम गरेको हुन्थ्यो भने इलामेली जनताहरूलाई विनम्रतापूर्वक निवेदन हामी यो गर्छौँ कि एउटा सहकारी ठगले म ठगलाई कारवाही गर्छु भन्यो, तपाईँहरूले पक्याउनु भयो। एउटा चोरले म चोरलाई पक्राउ गर्छु भनेर पक्याउनु भयो। हाम्रो चेली पन्तको हत्या लगाउँछु गृहमन्त्री भएको भन्थ्यो, पत्याउनु भयो। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य बनाएको सन्दर्भमा त्यो आत्महत्या होइन, हत्या थियो, म हत्या पत्ता लगाउँछु, हिरासतबाट बाहिर निस्केको 5 मिनटमा भन्थ्यो, पत्याउनु भयो। अहिलेसम्म इतिहासमा सबैभन्दा झुट ठग र चोरी गर्ने, त्यो मैले राज्य कोषको चोरी भनेको हो। राज्य कोषको चोरी भनेको सांसदको नाममा तलब भत्ता लिएर 30% पार्टीको खातामा हाल्ने निर्णय जुन उहाँहरूले गर्नुभएको छ, त्यो देखादेखि राज्य कोषको चोरी हो, डकैती हो, भ्रष्टाचार। यस्तो एमाले पनि गरेको छ, कङ्ग्रेसले पनि गरेको छ, तर त्यो अराष्ट्रिय परतन्त्र पार्टीले जतिको गरेको छ, उहाँहरूले 10% र 15% गर्नुभयो। इलामका आदरणीय मतदाताहरू, मैले अघि सन्दर्भ जोडिरहेको थिएँ कि जनजातिको कुरा, पहिचानको कुरा गरिरहने हो भने पहिचान क्षेत्रीय ब्राह्मणको पनि हुन्छ, पहिचान जनजातिको पनि हुन्छ, मधेसीको पनि हुन्छ, हिमालीको पनि हुन्छ। पहिलो पहिचान नेपालीको हुन्छ, रैथाने परिचय हुन्छ, रैथाने पहिचान हुन्छ। तर नेपालीको पहिचान मेटेर विदेशीहरूका इसारामा चल्नेहरूले पहिचान अन्त्य गर्छ। त्यसैले सबैको पहिचानको रक्षा नै पहिचानवाद हो। म विनम्रतापूर्वक निवेदन गरौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभाग हेर्नुहुने हाम्रो पुरुषजी हुनुहुन्छ। धेरै साथीहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ, नामै किन लिइहाल्ने भनेर मैले पुरुषजी मात्रै भने। धेरैलाई थाहा छ यहाँहरूलाई, जो एकजना आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँको आश्रममा कमिलालाई पनि खान पर्छ भनेर चिनी छरिदिनुहुन्छ, चराहरूलाई खान पाउनुहुन्छ। म उहाँको एकचोटि टाइमलाइन हेरिदिन आग्रह गर्छु। उहाँले भन्दै हुनुहुन्थ्यो कि पहिचानको बारेमा हामीले गलत ढङ्गले बुझेका रहेछौँ। पहिचानवादी होइन भनेर कसैले पनि भन्छ भने त्यो मान्छे नै पहिचान सबैको चेतनाको दृष्टिले उच्चतम स्थानमा रहेको जिल्ला हो। त्यहाँका नागरिकहरूले यो बुझ्नुहुनेछ र यो मर्मलाई आत्मसात गर्दै हाम्रो नेपाली पार्टीले अहिले लिएको निर्णयको म विनम्रतापूर्वक स्वागत गर्न चाहन्छु। यो सचेतनापूर्वक लिनुभएको निर्णयले मेरो पनि पहिचान रहेछ। पहिचानवादको सैद्धान्तिक रूपमा म समर्थनमा छु, पक्षमा छु भन्नुभयो। हामीले पहिचानलाई गलत ढङ्गले बुझ्यौँ। पहिचान सबैको रक्षा गर्नु जरुरी छ। र अहिले इलाममा सबै दलहरूले आफ्नो पहिलो प्रतिस्पर्धी स्वतन्त्र उम्मेदवार देवेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्हलाई लिएका छन्। उनीहरूले नमुना मतपत्र प्रकाशित गरेर जनतामा भोट यहाँ हाल्नु भनेर देखाउन लगेकोमा मुढा चुनाव चिन्ह सबैले हटाएर छापेका छन्। आज मात्रै होइन, नेपालको सुदूर भविष्य कोर्नका लागि 2084 को निर्वाचनका लागि पनि एउटा आदर्श स्तम्भ तयार गर्नेछ। अघि हामीले भन्दै थियौँ कि यी बेग्ला बेग्लै नाम गरेका एउटै दलहरूले नयाँ पुस्ताको भनेर भनिरहेका छन्। पटक पटक हामी प्रश्न छौँ कि ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ, त्यो मृग हुँदैन। त्यसैले ती नयाँ पुस्ताका मान्छे भनिएकाहरू जो छन् उनीहरू मरेको विचार बोकेर हिँडिरहेका छन्। यही व्यवस्थाले, यही संसदीय व्यवस्थाले, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्थाले हामीलाई मुक्ति दिन्छ होला भन्ने भ्रममा छ। त्यो मरिसकेको विचार बोकेर हिँड्नेहरू डिफल्ट भइसकेका छन्, डिफल्ट मृत हुन्छ। र ती युवा होइनन्, तिनीहरू एउटा एउटा लास हुन्। लासलाई भोट हालेर केही पनि अर्थ छैन। जिउँदो विचारलाई हाल्नुपर्छ। मान्छे भनेको के हो? देवेन्द्र थेगिमज्यूले प्रत्यक्ष निर्वाचित कार्यकारीको तर्फ जानुपर्छ भन्ने विचार लिनुभएको छ। यस्तो नयाँ नयाँ युवा विचार, ती मरेका लासहरू ज्यान मात्रै, टिकरा मात्रै ठुला भएर युवा हुँदैन, ढिलो जन्मिएर कोही पनि युवा हुँदैन। यसैले जाति जनजातिको कुरा उहाँहरूले उठाइरहनु भएको छ। लिम्बू नै समुदायको हुनुहुन्छ, यो अर्को के राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मिलन लिम्बू भन्ने उहाँले पाइहाल्नुहुन्छ भोट पनि भनेको विश्लेषकहरूको चर्चा छ। तर एकल पहिचानवादी पार्टी भनेकै त्यही पार्टी, एकल पहिचानवादी पार्टी भनेकै एमाले नै हो। यसैले एउटा सोझो नेवार जनजातिको छोरा ढाका प्रसादले उसको सभापतिले पैसा लिएको कुराको प्रमाणित अडियो राखिदिँदा पनि 24 घण्टाकै 48 घण्टाभित्र स्टन्ट गर्नलाई उहाँलाई हटाइयो। तर अहिलेको गृहमन्त्री भन्ने फलहरूको नाइके जसका विरुद्ध दायरी दरखास्तै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन। त्यो एमालेमा शेरबहादुर तामाङजी अलिकति बोली चिप्लिएर तपाईँको चाहिँ मिस्टेक भयो भन्दा भन्दै पनि केपी ओलीज्यूले उहाँलाई तुरुन्तै हटाइदिनु भयो। तर 70 करोडको अडियो प्रमाणै आउँदा पनि यो त संसारको सबभन्दा इमानदार, कहाँ उहाँले भ्रष्टाचार गर्न सक्नुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ भनेर केपी ओलीज्यूले काखी च्यापेर सधैँभरि सुरक्षित गराइरहनु भयो, किनकि त्यो बाँसवटा बाहुन। यिनीहरू एकल पहिचानवादी पार्टीहरू हुन्। अब तपाईँ आउनुहोस् यहाँभित्र जसको मूल नेतृत्व नै त्यो एकल पहिचानवादी पार्टी छ, त्यो पार्टीको सदस्य भएको मिलन लिम्बू, मिलन लिम्बू हुँदैन, त्यो मिलन लामिछाने। त्यो अर्को सुभाष नेम्वाङज्यूको सुपुत्र अहिलेसम्म काम त केही पनि बिगार्नु भएको छैन, तर उहाँ सोहाङ नेम्वाङ नभएर सोहाङ ओली भइसक्नु। यसो भएको हुनाले इलामेली जनताले राम्रोसँग बुझ्न सक्नुहुन्छ कि मैले यसो भनेर फेरि जातका आधारमा भोट हाल्नुहोस् भनेको होइन। मैले भनिरहेको साँचो पहिचान, हाम्रो पहिचान। यो क्षेत्री ब्राह्मणको कुरा गरौँ, इलामका क्षेत्री ब्राह्मणले किन दिपेन्द्र थिगिमज्यूको मुढा चुनाव चिन्हमा भोट हाल्नुपर्ने, किन हाल्नुपर्ने भने मेरो पहिचानले महिलाहरूलाई उच्च स्थान दिएको थियो। मेरो पहिचानले भनेको थियो आहारा दुई गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसाय काम चासो गुणाश्रिता। महिलाहरूको सधैँभरि व्यवसायमा 6 गुणा अगाडि हुन्छन्, काममा 4 गुणा अगाडि हुन्छन्। सोही अनुसारले उनीहरूलाई राष्ट्रिय आयको मूल प्रवाहमा प्रवाहीकरण गरिनुपर्छ भनेको छ हाम्रो शास्त्र। त्यसलाई छोडेसम्म दलहरूले। त्यसैले मेरो पनि पहिचान अनुसारको काम अहिलेसम्म हुन सक्यो। मेरो पनि पहिचान छ भने म त्यो शास्त्रीय मकसद यहाँ गर्छु। मेरो शास्त्रले भनेको छ इलामका किसानले उत्पादन गरेको अनाजको मूल्य 15-15 दिनमा तोकिनुपर्छ। मैले उत्पादन गरेको अनाजमा म कति रुपियाँको हाल्छु, बिउ कति रुपियाँको हाल्छु, म आफैले कति दिन खेतमा काम गर्छु, मेरो पारिश्रमिक पनि जोड्ने हो भने एक मन धानको कति मूल्य हुने थियो, मेरो मूल्य यति भयो, मलाई मेरो धानको मूल्य यति चाहिन्छ भन्न पाउँदिनँ म किसान। अनि मैले व्यापारीले गएर मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। यहाँ पत्रकार साथीहरू सबै किसानकै छोराहरू हुनुहुन्छ होला, छोरीहरू हुनुहुन्छ होला, अधिकांश हामीले हाम्रो धान उत्पादन गरिसकेपछि मेरो धानको मूल्य यति हो, योभन्दा घटीमा बेच्दिनँ, घाटा लाग्छ भन्न पाएका छौँ? छैन। तर हाम्रो वेदले के भन्छ भने पञ्चरात्रि पञ्चरात्रि स्थवेगता, हरेक 15-15 दिनमा किसानहरूको बालीको मूल्याङ्कन पाञ्चालिकाहरू, अहिलेका तालिकाहरू जस्तोले गर्नुपर्छ, भएन भने त्यो भ्रष्टाचार हुन्छ भनेको छ। त्यो मेरो पहिचान अनुसारको नेपालको कृषि उपजको, कृषि फसलको मूल्य निर्धारण प्रणाली हुन सक्यो? सकेन। यसैले मलाई मेरो पहिचान अनुसारको किसानको मूल्य निर्धारण गर्ने शास्त्रीय व्यवस्था पनि चाहिएको छ। यसले कसलाई घाटा हुन्छ? कसैलाई घाटा हुँदैन। त्यसैले क्षेत्रीय ब्राह्मण साथीहरू बुझ्नुहोस्, इलामका जसले तपाईँको शास्त्र बमोजिमको राज्य व्यवस्था कायम गर्नुपर्ने थियो, गरेन। अब हाम्रो पहिचान, त्यो पहिचान सर्व पहिचान आध्यात्मिक, जहाँ आध्यात्मिकता हुँदैन, दार्शनिकता हुँदैन, अध्यात्म र दर्शन हराएपछि राजनीति केवल व्यापार हुन्छ। र लगानी नगरिकन 15% त मालिक हुन्छ दिल्लीभित्र। व्यापार यही। हिजो ओलीले यही गर्थे, प्रचण्डले यही गर्थे, फलाना टावरमा ओलीको यति, प्रचण्डको यति, मैले पनि केही सिक्नुपर्ने रहेछ भनेर सिकेँ नयाँ पुस्ताका तिग्रेहरू। अनि यति यति प्रतिशत, मेरो 1 रुपियाँ पनि लगानी चाहिँ छैन, तर मेरो यति प्रतिशत छ यहाँ भन्दै हिँड्यो। उसले जानेकै त्यही वैचारिकी र दार्शनिकीका दृष्टिले दरिद्रहरूको त्यस्तो चलन चाँचो हुन्छ राजनीति। म भन्दै थिएँ, तपाईँ यहाँ जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू गाडी चढ्नुहुन्छ होला, मोटरसाइकल चढ्नुहुन्छ होला, तपाईँले चढेको मोटरसाइकल यदि छ भने त्यो मोटरसाइकलको वार्षिक कति कर तिर्नुहुन्छ? कम्तीमा 5,000 तिर्नुहुन्छ। तपाईँले तिरेको त्यो 5,000 रुपियाँ कहाँ खर्च हुन्छ थाहा छ? यिनै रवि लामिछानेहरूले पार्टीको खातामा हालेको 30% रकम हाम्रो राज्य कोषबाट बजेट छुट्याउँदै फेरि पार्टीको खातामा हाल्छन्, त्यही खर्च हुन्छ।
हामीले तिरेको रकमले जनप्रतिनिधिको तलब भत्तामा खर्च हुन्छ। त्यो रकम मोटरसाइकल बापतको 5000 हामीले वार्षिक जुन तिर्छौँ नि, त्यसले सडकको खाल्डो पुर्नमै खर्च हुनुपर्छ, अन्यत्र खर्च गर्न पाइँदैन। यो मेरो शास्त्रले भनेको छ, मेरो शास्त्रले भनेको छ कि सर्व वर्णेभ्यो चौररितम राजन दातव्यम सर्ववर्णे। सबै जात जाति समुदाय मध्ये कमजोर जाति, कमजोर समुदाय, अल्पसंख्यकहरूलाई थोरैभन्दा थोरै कर लिएर अनि सम्पन्न हुनेहरूबाट तुलनात्मक रूपमा बढी कर लिएर नसक्ने मान्छेहरूको लागि खर्च गर्नुपर्छ। उन्नत लोकतान्त्रिक कर प्रणालीको व्यवस्था, त्यसको संयोजन हाम्रो वेदले गरेको छ। हो, यस्तो शासन व्यवस्था चाहिएको। यसैले हामीले अहिले भनिरहेको, तपाईँ क्षेत्री ब्राह्मण साथीहरू जो हुनुहुन्छ, तपाईँ र मेरो पहिचान अहिलेसम्मका काङ्ग्रेस, एमाले, माओवादीले नै सकेको भएको हुनाले अब हामीले पहिचानको कुरा गर्नुपर्छ। त्यो पहिचान विदेशी पहिचान होइन, स्वदेशी पहिचान, रैथाने पहिचान। त्यहाँभित्र हामी राई, लिम्बू, क्षेत्री, मगर, ब्राह्मण, मधेसी, हिमाली, पहाडी जो पनि हुन सक्छ। यो ढङ्गले हामीले सोचेनौँ भने, दलको मात्रै बनेर सोच्यौँ भने विभेद त्यहीँभित्र छ। यसैले पहिचानको पक्षमा पहिला उठौँ। त्यो पहिचान सबैको पहिचान हो। अब चाहिँ क्लियर भइसकेको छ देशव्यापी रूपमा। र इलाममा इलामेली जनताले पहिचान भनेको सबैको हुँदो रहेछ, क्षेत्री ब्राह्मणदेखि सबैको हुँदो रहेछ र सर्व पहिचानको पक्षमा अब लाग्नु पर्दो रहेछ भन्ने आवाज जुन उठाइरहेको छ, यो आवाज अरू दलहरूको कानमा पुगिसकेको छ, तर उनीहरूसँग जवाब छैन। कतिपय साथीहरूले भन्दै हुन्थ्यो, बालेनज्यू यहाँबाट इलाम जानु भएन त तपाईँहरू भन्नु मात्रै हुन्थ्यो, इलाम जानु भएन, खोइ त उहाँको समर्थन देखिएन भन्दै। त्यसो भन्ने माओवादीहरूलाई भन्न चाहन्छु, तपाईँका कार्यकर्ता को को चाइना गएर माओवादीहरूले एमाले साथीहरू भन्दै हुन्थ्यो, बालेन उहाँ इलाम जानुभयो, अनि तपाईँ मार्क्सवादी भएको, मार्क्स त जर्मनीमा जन्मेको हो, जर्मनीमा गएर भेट्नु भएको मान्छे विचारलाई भेटिरहनु पर्दैन। तपाईँले भनेको लेनिनवादी, त्यो रसियामा जन्मेको लेनिनलाई भेटेर लेनिनवादी भएको हो, अनि बालेन चाहिँ त्यहीँ पुगिरहनु पर्ने। त्यस्तो हो भने समर्थन छ, आउँछ विज्ञप्ति। दुर्गा प्रसादजीले खुलेर भन्नु भएको छ, यो पटकको राइट टु रिजेक्ट भनेको उहाँले धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै दलहरूलाई बहिष्कार गरौँ, स्वतन्त्रलाई भोट दिउँ। यो पटकको राइट टु रिजेक्ट भनेकै मुढा चुनाव चिन्हमा भोट हाल्नु हो, दुर्गा प्रसादजीले भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को पटक इलामको मुढा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो, पार्टीले टिकट दिएको होइन, जनताले दिएको हो। यसो भएको हुनाले जनताको जित सुनिश्चित छ। दलहरू सबै डराएका छन् र यो पटक साँचो अर्थमा, सही अर्थमा जनताको एउटा आवाज संसदमा पुग्नेछ, जो थपडी मात्रै बजाउने हुनेछ। थेगिनज्यूलाई शुभकामना पनि छ, जनतालाई पनि शुभकामना छ। इलामेली सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हाम्रो नेपाली पार्टीको केन्द्रीय समितिलाई धन्यवाद ज्ञापन गर्छु, जसको लागि।